आमाको सन्ततिको उत्थान हाम्रो अभियान। कार्यक्रम नै कति राम्रो छ, कति मिठो छ है। हेर्नु त, आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान। बस तपाईँ हाम्रो एउटै अभियान के छ भने, हजुर हामी सबैको अभियान यो हो। हाम्रो अभियान आमाको सम्मान गरौँ र हामी आफ्नो उत्थान आफै गरौँ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा अत्यन्त खुसीका साथ, आनन्दका साथ यो कार्यक्रमलाई हेर्नुहुने हजुरहरू सबैलाई, नेपाल आमाका असल सन्तानहरू हजुरहरू सबैलाई कार्यक्रममा स्वागतम, स्वागतम, सुस्वागतम। समादरणीय भक्त भागवत, हामी निरन्तर हजुरहरूको घर आँगनमा, कोठा चोटामा, हात हातमा, मन मनमा, मस्तिष्क मस्तिष्कमा बसिसकेका छौँ। किनभने यो आमाको सम्मान हो। आफ्नै आमालाई हामी कसले बिर्सन सक्छौँ र? अघि होइन, आफ्नी आमालाई कसैले बिर्सन सक्दैनौँ। किनभने हेर्नु, संसारमा जन्मनु र मर्नु यो प्रक्रिया हो कि हामी जन्मन्छौँ अनि मर्छौँ, अर्थात् यो भौतिक शरीर बदल्छौँ हामी, जसलाई भनिन्छ मर्नु। हुन पनि यो संसार छोड्नु। मर्नका लागि त हजारौँ बाटा छन्, मर्नलाई केही खाँचो छैन, केही गाह्रो छैन। मर्ने बाटाहरू हामीले हजारौँ पाउन सक्छौँ। एउटा स्वाभाविक मरणका लागि अर्कै कुरा हो, नत्र मर्छु भन्दाखेरि त विभिन्न बाटाहरू अपनाएर पनि मान्छे मर्छौँ हामी, मरि पनि रहेका छन्। अब कति मर्लान् पनि भनौँ होइन। तर एउटा कुरा विचार गर्नुहोस् त, जन्मको लागि त एउटै मात्रै बाटो छ, जुन बाटो भनेको आमा नै हो। आमाका कोखमा नबसिकन हामी जन्म लिन सक्दैनौँ। त्यस्ती आमालाई आमा हामी साष्टाङ्ग दण्डवत गर्दछौँ। त्यसैले हे नेपाल आमा, हजुर पनि हाम्री आमा, सामूहिक आमा, यत्रा जनताहरूलाई पाल्नु भएकी आमा, त्यो पनि चान्चुने आमा हो र? हजुर कति सुन्दर हुनुहुन्छ, कति दिव्य हुनुहुन्छ, कति धपधप बल्नुहुन्छ। हजुरले संसारलाई निहुराउनु भएको छ। संसार हजुरका पाउमा पर्छ। संसारलाई झुकाउन सक्ने त्यो क्षमता हजुरसँग छ। त्यसैले आमा, हजुरको महिमा जति गुणगान गाए पनि हामी सक्दैनौँ। हामी गुणगान गाएर हामी यो सक्नेवाला पनि छैनौँ। परन्तु यो महाभारतको वन पर्वमा एउटा मिठो प्रसङ्ग आउँछ। भृगु ऋषिले भरद्वाज ऋषिसँग सोध्नुहुन्छ, हे ऋषि महाराज, हे महर्षि, यो मान्छेले के छ भनेदेखि परलोक छ भन्ने कुरा हामीले धेरै सुनेका पनि हौँ, तर देखेका चाहिँ कसैले छैनौँ। अघि अब यसको बारेमा मलाई जान्ने इच्छा पनि छ। तदहम ज्ञातुम इच्छामि तद् भवान वक्तुमर्हसि भनेको छ है। त्यसैले त्यो हजुरले बताउन सक्नुहुन्छ कहाँ छ होला भनेर सोद्धाखेरि भरद्वाज ऋषिले बताइदिनु भएको छ, उत्तरे हिमवत पार्श्वे। अघि उत्तरपट्टि हिमालय पर्वतको छेउमा, पार्श्व छेउमा अत्यन्त गुणान्वितै, गुणै गुणले युक्त भएको पुण्यक्षम्यश्च काम्यश्च सपरलोक उच्यते, यो एउटा श्लोक छ अघि होइन। त्यो कस्तो छ त भने त्यो हिमाल चाहिँ तिनटा विशेषताले युक्त भएको, पुण्य क्षम्यश्च काम्यश्च, यी तिनटै गुणले युक्त भएको र त्यो ठाउँ पनि तिनटै कुराले युक्त भएको त्यस्तो ठाउँ छ। त्यही नै हो परलोक भनेर बताइएको देश हाम्रै देश। किनभने संसारमा हिमाल त धेरै होलान्, तर सबैले मानेको हिमाल भनेको सगरमाथा नै हो। पुण्य सर्वगुणान्विते, त्यस्तो पुण्यदायी सबै गुणले युक्त भएको त्यस्तो हिमाल भनेको त विश्वले मानेको हिमाल भनेको सगरमाथा नै हो। त्यसमा कसैले नाइनास्ती गर्न सक्छ। त्यसैको काखमा रहेको देश भनेको नेपालै हो र त्यही देश नेपालमा रहेका हामी परलोकमा बस्ने परलोकवासी रहेछौँ, अर्थात् हामी देवतुल्य रहेछौँ। तर खै हामीले महत्त्व बुझेका छौँ।
आज यस्तो कुरालाई बुझाइदिने व्यक्ति हाम्रा सामु कोही थिएनन्। जगद्गुरु महाराजश्री आएर हामीले यस्तो कुरा जान्न पाएका छौँ। त्यति मात्रै होइन भक्त सज्जन, हजुरहरूलाई अर्को एउटा जानकारी गराउँ। जगद्गुरु महाराजश्रीले अहिले हामीले यो कार्यक्रम जुन सञ्चालन गरिरहेका छौँ नि, आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम हामी जुन भनिरहेका छौँ नि, यो पनि महाराजश्रीकै सत्सङ्कल्पले हो। महाराजश्रीले यही देशको उन्नति प्रगति अथवा उत्थान जे भनौँ, चौतर्फी विकास जे भने पनि महाराजश्रीको सपना जपना तपना यही मात्रै छ। जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि यज्ञ गरेर हुन्छ कि अरू के गरेर हुन्छ भनेर हुन्छ कि हगि कहिले टेलिभिजनबाट अन्तर्वार्ता दिइबक्सन्छ महाराजश्रीले सबैलाई, ल है हामी यसरी यो देश बनाऊँ भनेर, हामी हाम्रो धर्म संस्कृतिको रक्षा गरौँ, हामी नफुटौँ, हामी फुट्नु हुँदैन, एकजुट हुनुपर्छ। धर्मका नाममा, जातिका नाममा, संस्कारका नाममा, संस्कृतिका नाममा अनि भौगोलिक आधारमा हामीले फुट्नु हुँदैन। हामी त सबैजना मिलेर सिङ्गो एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। त्यसैले धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनेर महाराजले सबैलाई जगाउने किसिमका अन्तर्वार्ताहरू दिनुहुन्छ। त्यो तपाईँ हाम्रो धर्म संस्कृतिको रक्षाका लागि, यो देशको उन्नति र प्रगतिका लागि त्यो यहाँहरूले सुनि नै सक्नुभएको छ। त महाराजश्रीकै सत्सङ्कल्पले सुरु भएको यो 2072 साल वैशाख 5 गतेबाट सुरु भएको हो भक्त सज्जन। यो नेपाल आमाको मूर्ति निर्माण 2072 साल वैशाख 5 गतेबाट सुरु भएको। अब कस्तो लाजमर्दो कुरा छ हेर्नु त, 50-60 करोडको यो योजना हो, त्योभन्दा माथिको पनि होइन। अघि अब अहिले अलि ढिलो भएकाले त बढी लाग्ला। राष्ट्रले ध्यान दिएको थियो भने 60 करोड रुपियाँ के थियो र? यदि यो देशमा देश चलाउनका लागि जो राजनीति गर्छु भनेर उच्च ओहदामा बस्नुभयो, चाहे जोसुकै बसोस्, एबिसिडी क ख ग घ जोसुकै बसोस्, उनीहरूले ध्यान दिएका थिए भने यो 5 वर्षभित्रमा सकिन्थ्यो। आज 72 सालबाट हेर्नुहोस् त, 72 10 82 83 13 11 वर्ष भइसक्यो। अझै पनि हामी हजुरसँग चाहिँ मागिरहेका छौँ, ए बनाउनका लागि हजुरले पैसा दिनु पर्यो, तामा दिनु पर्यो भनेर भनिरहेका छौँ, दिइराख्नु भएको छ। कस्तो दिनुहुन्छ, बडा अचम्म छ हेर्नु। यो नेपाल आमाको कार्यक्रममा त रोगीभन्दा रोगी अथवा बिरामीहरूले नसक्दाखेरि पनि अरिअरि कमाएर खानेहरूले पनि दिइराख्नु भएको छ कि। एउटा घटना म हजुरहरूलाई बताउँछु। एकचोटि नुवाकोटको कुरा हो। नुवाकोटको चाहिँ त्यो अलि ओरा आइसकेपछि त्यहाँ एउटा ठुलो नदी छ, नदीमा पुल तर्ने पनि ठाउँ छ। म एकचोटि त्यहीँ पुगेको पनि थिएँ। त्यहाँ पुलमा तर्दा तर्दै एकजना आमासँग भेट भयो, जसको नाउँ थियो गङ्गा सिलवाल। उहाँले झट्ट मलाई पुलमा देख्नुभयो, उहाँले सोध्नुभयो, ओहो हजुरले त एउटा कार्यक्रम सञ्चालन गर्नुहुन्छ होइन? ओहो हजुर, म त बिरामी, म त काठमाडौँ गएर थिएँ, आउँदै थिएँ, तर हजुरको त्यो नेपाल आमालाई मलाई के दिउँ के दिउँ के दिउँ भनिरहेको थियो। मनले आज ट्याक्क हजुरसँग भेट भयो, ल मैले हजुरलाई 100 रुपियाँ छ अहिले मसँग, औषधि उपचार गर्दा गर्दा यही पनि बचेछ, यही पनि म नेपाल आमालाई दिन्छु है भन्नुभयो उहाँले पुलको बिचमा। ल हेर्नुहोस्, हवस् भने मैले आमाको ल हजुरलाई एकदम सुख सुस्वास्थ्यको कामना गरेँ भने हजुरको रोग निको होस् भनेर पनि हिँडेँ। त्यस्तो भावना हुने हाम्रा गङ्गा आमाहरू जस्ता कति छौँ कति हामी। योभन्दा अगाडिका कार्यक्रममा पनि मैले हजुरलाई सुनाइसकेको छु। त्यसैले यो नेपाल आमाको मूर्तिलाई अलिकति नेपालप्रति माया गर्ने व्यक्तिले त 1 रुपियाँ दिएर भए पनि सहयोग गर्नुभएको छ, 10 रुपियाँ दिएर भए पनि सहयोग गर्नुभएको छ, 100 रुपियाँ दिनेवाला पनि हुनुहुन्छ, अब लाख दिने पनि हुनुहुन्छ है, लाख दिने पनि हुनुहुन्छ। मैले कति नाम भनेको पनि छु। अब घ्याम्पा दिने, खड्कौला दिने, कसुडी दिने, यी आदि गरिएका कलशहरू दिने, तामाका भाँडाहरू दिने त कति हुनुहुन्छ, कति हुनुहुन्छ अघि होइन। त्यो पनि मैले हजुरलाई सुनाउनै पर्छ। मैले यहाँनिर यहाँ सुनाइहालौँ, मैले बोकेर पनि ल्याइरहेछु। म हजुरलाई कहाँ त्यसै पनि भन्छु र हजुरहरूको चाहिँ यसो यहाँ हेर्दाखेरि कस्तो गजब गजबको नामहरू पनि भेटिन्छ। ल हेर्नु, यी यहाँभरि नाम छन् हजुरहरूका। ल हेर्नु, म त सधैँ सँगै बोकेर हिँड्छु, किनभने यी पवित्र हजुर जस्तो उदार मना व्यक्तिहरूको यहाँ त कति छ, कति यहाँ लेखेका पनि छन्, हामीसँग धमाधम आइरहेका पनि छन्। यस्ता यस्ता नामहरू हजुरका छन्, त यस्तै नाम अरू पनि थपिरहेका छन्। त्यसैले हामीले के गर्ने त भन्दा भक्त सज्जन, एउटै मात्रै हाम्रो उद्देश्य के छ भने नेपाल आमाको मूर्ति चाँडै सम्पन्न गरौँ र यसका लागि सरकारको दृष्टि पुगोस् र उसले विनियोजन गरेर त्यो सम्पन्न गर्न पाए देशको उन्नति र प्रगतिमा कोसे ढुङ्गा साबित हुन्छ। किनभने आन्तरिक पर्यटन र बाह्य पर्यटन खुब फस्टाउँछ, त्यसो भएपछि उन्नति प्रगति भइहाल भन्ने कुरा पनि मैले हजुरहरूलाई यो जानकारी गराइराखेको छु। त नेपालको उन्नति र प्रगतिका लागि महाराजश्रीले गरेका कदमहरू त्यो पनि त हामी जानकारी पाउन। कति महत्त्वपूर्ण कामहरू महाराजश्रीबाट सम्पादन भइरहेका छन्, अगाडि बढिरहेका छन्। जस्तै कुम्भ महोत्सव त हजुरलाई थाहा छँदैछ। अर्को कुरा अहिलेको कल्पमा, अघि अहिले हामी जुन कल्पमा छौँ यतिखेर द्वादश ज्योतिर्लिङ्ग नेपालमै छन् भनेर शास्त्रमा वर्णन गरेको डाँडा काँडा अनि खोला नाला यी सबैका आधारमा द्वादश ज्योतिर्लिङ्गको वर्णन छ। जस्तै मानिलिनुहोस् हजुरले ओमकारेश्वर शिवलिङ्ग ज्योतिर्लिङ्ग कहाँ छ भन्दा त्यहाँ बताइदिएको छ, यस्ता डाँडा काँडा छन्, यो ठाउँमा यस्तो हावापानी भएको ठाउँमा ओमकारेश्वर छ। घुस्मेश्वर कहाँ छ? यस्तो ठाउँमा छ। सब कुरा बताइदिएको छ। हो, त्यस्ताको आधारमा महाराजले खोजी नीति गर्दै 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 जाँदा अहिले 12वटा ज्योतिर्लिङ्ग नेपालमै छन् भन्ने कुरा पनि महाराजले गर्नुभएको छ। पत्ता लगाउनु छ, लिखित रूपमा पनि आउँदैछ। हजुरहरूलाई त्यो पनि जानकारी, त्यो एउटा किताब त म किन्छु भनेर अहिलेदेखि हजुरले सङ्कल्प गर्नुहोस्। यो त हजुरको शाखा सन्तानलाई पनि काम लाग्ने कुरा छ। त्यो किताब एकचोटि छापिएपछि र सकियो भने फेरि पाउन गाह्रो पर्छ। त्यसैले जस्तै अब द्वादश ज्योतिर्लिङ्ग कुन कुन हुन् त, ती कहाँ कहाँ छन् र त्यो कसले पत्ता लगायो भन्ने कुरामा, कसले पत्ता लगायो भन्ने कुरामा जगद्गुरु महाराजश्रीको यसमा त शङ्कै भएन। हिँडेर खोजी गरेर नदीको नाम, ठाउँको नाउँ, पहाडको नाउँ, बस्तीको नाउँ, खोलाको नाउँ, जङ्गलको नाउँ, त्यो सब कुरा हेरेर अनि त्यो पुराणमा छ कि छैन, त्यस्तै ठाउँ त्यो हो कि होइन, पुरा अनुसन्धान गरेर महाराजले पत्ता लगाएका ठाउँ म हजुरलाई बताइदिउँ है त। ओमकारेश्वर, मैले यसलाई हामी भन्छ वर्णानुक्रम अनुसार म बताउँछु। सबभन्दा पहिले ओमकारेश्वर, 12 ज्योतिर्लिङ्ग पनि हजुरलाई थाहा हुनुपर्छ, हजुरले सम्झिराख्नु होला, सजिलो ढङ्गले म बताउँछु। ओमकारेश्वर यो खोटाङमा छ। ल हेर्नुहोस्, पूर्वी भेगका मान्छेहरू जो छौँ हामीलाई कति खुसीको खबर, खोटाङ जिल्लामा रहेको छ ओमकारेश्वर। अनि दोस्रो छ घुस्मेश्वर, घुस्मेश्वर ज्योतिर्लिङ्ग। त्यो घुस्मेश्वर ज्योतिर्लिङ्ग रामेछापमा रहेको छ। हेर्नुहोस् है, घुस्मेश्वर ज्योतिर्लिङ्ग रामेछापमा। त्यस पछाडि गएर ओमकारेश्वर यो भइहाल्यो। दोस्रोमा केदारनाथ, केदारनाथ चाहिँ बैतडी जिल्लामा छ। अघि केदारनाथ ज्योतिर्लिङ्ग बैतडी जिल्लामा छ। तेस्रोमा घुस्मेश्वर, घुस्मेश्वर रामेछाप जिल्लामा छ। चौथोमा छ नागेश्वर, यो दार्चुलामा छ। यो नागेश्वरको बारेमा मैले एउटा जानकारी पनि पाएको छु, म हजुरलाई यही बेलामा भन्छु, अहिले एकछिन पछाडि यो 12वटाको सकौँ, त्यस पछाडि म भन्छु है त। नागेश्वर दार्चुलामा छ। पाँचौँ हो भीमेश्वर ज्योतिर्लिङ्ग। भीमेश्वर भनेको दोलखामा, जस्तै हामीले दोलखा भीमसेन भन्छौँ नि, दोलखा भीमसेनको दर्शन गर्न जाने भनेर हामी गइरहन्छौँ नि, त्यहाँ हामीले अहिले दोलखा भीमसेन भनेर चाहिँ चिनेका छौँ, तर वास्तवमा भीमसेनले स्थापना गरेको ज्योतिर्लिङ्ग हो भन्ने कुरा चाहिँ हामी कतिलाई थाहा नहुन सक्छ। दोलखा भीमसेनको दर्शन गर्न जाउँ चाहिँ भन्छौँ, तर भीमसेन होइन कि भीमसेनले स्थापना गरेको त्यो जुन लिङ्ग छ, हजुरहरू पनि पुग्नु भएको होला, विचित्रको लिङ्ग छ जसको नाउँ हो भीमेश्वर ज्योतिर्लिङ्ग। भीमसेनले स्थापना गरेको ज्योतिर्लिङ्ग, त्यसैलाई भनिन्छ यो दोलखामा पर्ने भीमेश्वर। छैटौँ छ मल्लिकार्जुन, यो मल्लिकार्जुन चाहिँ दार्चुलामा पर्छ। अनि त्यस पछाडि गएर सातौँमा छ महाकालेश्वर, महाकालेश्वर ताप्लेजुङमा पर्छ। हेर्नु है, महाकालेश्वर ताप्लेजुङमा। आठमा छ रामेश्वर, रामेश्वर पर्छ बैतडीमा। विश्वनाथ त्यो पनि बैतडीमा। रामेश्वर ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग त्यो बैतडीमै पर्छ। वैद्यनाथ ज्योतिर्लिङ्ग अछाममै पर्छ, अछाम जिल्लामा। सोमनाथ ज्योतिर्लिङ्ग मुस्ताङमा पर्छ। सोमनाथ यो त हरेक गजब, सोमनाथ भनेको चन्द्रमाले स्थापना गरेर शिवजीको जुन स्थापना गरेर पूजा गर्नुभएको थियो, सोम भनेको चन्द्रमा, अघि चन्द्रमाले स्थापना गरेको हुँदा त्यसको नाम नै सोमेश्वर ज्योतिर्लिङ्ग रहेको हो। त्यो मुस्ताङमा जो हाम्रो उत्तरामनाय पीठ छ नि, नीलाद्री पीठ, ठ्याक्क त्यसैको प्राङ्गणमा छ, जहाँ जगद्गुरु आश्रम छ, जगद्गुरु पीठ छ।
जहाँ अन्नक्षेत्र रहन्छ, रहिराखेको छ, जहाँ मुक्तिनाथ जानका लागि बस्ने वासस्थानको खाने व्यवस्था छ, त्यो ठाउँ त्यो छ मुस्ताङमा। र त्र्यम्बकेश्वर चाहिँ 12औंमा पर्छ। यो त्र्यम्बकेश्वर सिन्धुलीमा पर्दछ। ल हेर्नु, फेरि मैले हजुरहरूलाई बताइदिएँ, ओमकारेश्वर, केदारनाथ, घुस्मेश्वर, नागेश्वर, भीमेश्वर, मल्लिकार्जुन, महाकालेश्वर, रामेश्वर, विश्वनाथ, वैद्यनाथ, सोमनाथ, त्र्यम्बकेश्वर, यी 12 ज्योतिर्लिङ्ग अर्थात् 12वटा ज्योतिर्लिङ्ग, यी शिवजीका विशेष लिङ्ग यी नेपालमै छन् भनेर बताइदिने पनि जगद्गुरु। समुद्र मन्थन भएको देश हो भनेर बताइदिने पनि जगद्गुरु। कुम्भ मेला यही देशमा लाग्नुपर्छ, कौशिकीको तटमा आधिकारिक रूपमा पिण्डेश्वरको सामिप्यमा भनेर बताइदिने पनि जगद्गुरु। ल हेर्नु, यस्ता यस्ता महत्त्वपूर्ण काम गर्ने जगद्गुरुका श्री चरणमा हामी नमन गरौँ। त मैले अघि हजुरलाई भनेको थिएँ नागेश्वर दार्चुला है त। मलाई एउटा यहाँ खबर पनि आइरहेछ बिचरा, उहाँहरूले जुन कुरा बताउनु भएको छ मैले हेरिहाल्छु, यहाँ हजुरलाई जानकारी पनि दिन्छु। त्यहाँ हुनुहुन्छ हाम्रो हेर्नु है, नागेश्वर ज्योतिर्लिङ्ग धाम क्षेत्र विकास समिति भन्ने एउटा समिति नै बनेको रहेछ त्यहाँ। नागेश्वर ज्योतिर्लिङ्ग धाम क्षेत्र विकास समिति भन्ने छ। यस्तो दिव्य ठाउँ छ। अब मसँग फोटो त छ यहाँ अघि, अब उहाँहरूले मलाई पठाइ पनि दिनुभएको छ। यति दिव्य ठाउँ छ हजुरले देख्न सक्नुहुन्न, किनभने यो चाहिँ जस्तो मैले यहाँबाट यसो देखाउँछु तर हजुरले देख्न सक्ने यो अवस्था हुँदैन। यो एउटा हो, यति राम्रो यति दिव्य ठाउँ छ, उच्चा ठाउँमा त्यहाँ अलिअलि बस्ती पनि देखिन्छ, चारैतिर देखिने ठाउँ, अलिअलि घरहरू पनि छन् त्यहाँ, यति राम्रो ठाउँ छ। अब के गर्ने, माल पाएर हामी चाल पाउँदैनौँ। र त्यस्ता ठाउँमा हाम्रा को को हुनुहुन्छ त यो समितिमा भन्दाखेरि नरेन्द्र बहादुर बम भन्ने एकजना हुनुहुन्छ, अर्को मोहन सिंह डडाल भन्ने हुनुहुन्छ, अर्को करण सिंह डडाल पनि हुनुहुन्छ अघि, र अध्यक्ष हुनुहुन्छ धनसिंह डडाल भन्ने कुरा अघि, त्यसको अध्यक्ष हुनुहुन्छ धनसिंह डडाल। उहाँहरूले विशेष रूपमा भन्नुभएको छ, गुरुदेव यो नागेश्वर ज्योतिर्लिङ्ग भएको ठाउँ अत्यन्त दिव्य छ, यहाँ सबै भक्तहरूले थाहा पाउनु भएको छैन होला, एकचोटि सबैलाई यहाँ दर्शन गर्नका लागि हजुरहरूले खबर गरिदिनै पर्यो, किनभने यस्तो दिव्य ठाउँमा आउनका लागि हामीले भनौँ कहाँ भनौँ, यत्रो नेपाल आमाको कार्यक्रम हजुरहरूले गरिराख्नु भएको छ, नेपाल आमाका काखमा यति दिव्य ठाउँ छ भनेर उहाँहरूले भन्नुभएको छ। हजुरहरू एकचोटि त्यो ठाउँमा जसरी पनि जानुहोला र सकेको सहयोग पनि गर्नुहोला। त्यो निर्माणाधीन अवस्थामा छ। हेर्नुहोस्, हामी जसरी घर बनाउँछौँ नि, कहिले बत्ती बिग्रन्छ, कहिले धारो बिग्रन्छ, कहिले भुइँ भत्कन्छ, कहिले कता के हुन्छ, कहिले छानु भत्कन्छ, हामी बनाइरहन्छौँ नि। घर एकचोटि बनायो भनेर हुन्छ र कति थोक बिग्रिरहन्छ। हो त्यस्तै हो, हामीले नेपाल आमालाई पनि गरिरहेका छौँ, हामीले कुम्भ मेलालाई पनि गरिरहेका छौँ, अरू कार्यक्रममा पनि गरेका छौँ। अब द्वादश ज्योतिर्लिङ्गका लागि पनि हामीले गर्नु जति सकिन्छ हजुरहरूले गर्नुहोला। त्यसका लागि उहाँहरूले खाता नम्बर पनि यहाँ त मलाई त पठाइदिनु भएको छ, उहाँहरूको फोन नम्बर पनि पठाइदिनु भएको छ। जस्तो हाम्रो नरेन्द्र बहादुर बम असाध्यै खट्ने मान्छे, उहाँले फोन गरिरहन्छ। नरेन्द्र बहादुर बमजी 98 63 11 45 42 है, यो नम्बर म बिस्तारै भन्छु। हजुरहरू कोही इच्छुक हुनुभयो हामीले के गर्न सक्छौँ होला भन्ने भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। 98 63 बिस्तारोसँग टिप्नुहोला है, यो एक दुई दिन आइरहन्छ, हजुरले टिप्न सक्नुहुन्छ। 98 63 11 45 42 एउटा यो नम्बर नरेन्द्र बहादुर बम। अरू दुईजनाको नाउँ पनि छ अघि, जहाँ जसलाई भेटिन्छ। अर्को मोहन सिंह डडाल भन्ने हुनुहुन्छ, अघि सम्पर्क गर्नका लागि उहाँले दिनुभएको 98 40 65 00 19, उहाँको नाम रहेको छ मोहन सिंह डडाल। यो नम्बरमा पनि हजुरले सम्पर्क गरेर अब जसको नजिक जहाँ पर्छ उहाँहरूले अवश्य सहयोग गरिदिनु होला। अर्को हुनुहुन्छ करण सिंह डडाल, उहाँको पनि 98 66 44 44 60 45, 98 66 44 60 नै होला यो 45, अब यो चाहिँ 44 60 45 नै हुनुपर्छ, 44 70 अथवा 44 60, यो 60 नै हुनुपर्छ, 60 नभए 70 पक्कै हो, अलिकति यहाँ मिलेको बुझिएको छैन 45। उहाँ करण सिंह 98 66 44 ठिक छ, 60 या 70 यो दुईटामा एउटा हो, अन्तिमको 45 पक्का हो। यी तीनजना व्यक्तिहरूसँग हजुरले सम्पर्क गरेर सकेको सहयोग हामीले गरौँ, यो हाम्रो कर्तव्य हो। उहाँहरूले बडो अनुनय विनय गर्नुभएको छ, लाग्नुभएको छ, हाम्रा दाताहरू कति गरिराख्नु भएको छ। ल है उहाँहरूलाई पनि एकचोटि यसको पनि जानकारी दिउँ भन्नुभएको छ। हाम्रो नरेन्द्र बहादुर बमजी, उहाँलाई पनि धेरै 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 धन्यवाद दिउँ। हजुरहरू त्यो भेगका अथवा हामी जहाँ भए पनि अब त्यो यहाँ मैले भने नि नक्सा मलाई पठाइदिनु भएको छ, मेरो मोबाइलमा आयो, कुनै दिन यसलाई झिकेर अथवा हामीले टेलिभिजन पनि कतै देखाउन पाउने भयो भने म देखाइ पनि दिउँला कस्तो छ त्यो ठाउँ भन्ने कुरा। त्यसैले यो काम पनि महाराजले गर्नुभएकै छ। ल हेर्नु, त्यसैले आमाको सम्मान हामीले किन गर्ने त? द्वादश ज्योतिर्लिङ्ग यहीँ छन्, समुद्र मन्थन भएको ठाउँ यहीँ हो, कुम्भ महोत्सव लाग्नुपर्ने ठाउँ यही हो। अनि यो देशमा जन्मिएका हामी, मैले एउटा प्रसङ्ग ल्याएँ नि, परलोक भनेको नेपाल हो, नेपालमा बस्ने त्यो परलोकमा बस्ने हामी देवता तुल्य हामी नेपाली हौँ। हामीले अत्यन्त मन वचन र कर्म सफा राख्नुपर्छ, सरल राख्नुपर्छ, सात्विक बन्नुपर्छ भन्ने कुरा पनि मैले हजुरहरूलाई बताइसकेको छु। त्यति मात्रै पनि होइन, महाराजश्रीले कस्ता कस्ता राम्रा श्लोक हामीले जुन बिहान बिहान नुहाउने गर्छौँ नि, हामी नुहाउँदा गर्दाखेरि हामी आफ्नै देशमा नुहाउँछौँ, तर उच्चारण चाहिँ अलि अन्तको गर्छौँ क्या। हेर्नु, आफ्ना नदीमा नुहाउँछौँ, आफ्नै देशमा जस्तो हामीले मानिलियौँ, देवघाटमा गएर कालीगण्डकी र सेतीको दोभानमा हामी नुहाउँछौँ। हेर्नु, काली र जहाँ शालग्राम बोकेर आउनुभएको छ, काली यताबाट त्रिशुली जानुभएको छ, त्यस्तो सङ्गममा हामी नुहाउँदाखेरि उच्चारण गर्ने मन्त्र हामीसँग थिएन, तर महाराष्ट्रले बनाइदिइबक्सेको छ। पहिले त हामी केही केही भन्थ्यौँ होइन, अरू अरू नामहरू भन्थ्यौँ, तर अहिले महाराष्ट्रले के बनाइदिनु भएको छ भने गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। आहा, सबै नेपालका नदीहरू। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितानि च आगच्छन्तु पवित्राणि स्नानकाले सदा मम। मैले स्नान गर्ने बेलामा सधैँ आइदिनुहोस् है नदीहरू, कुन कुन नदी आइदिनुहोस् त? गण्डकी कौशिकी चैव। हेर्नु, गण्डकीको नाउँ सुन्नुभएकै छ, हाम्रै देश। कौशिकी सप्तकौशिकी भइगयो, गोदावरी आफ्नै देशकी, बागमती आहा पशुपतिनाथको छेउमा बग्ने बागमती, ल हेर्नु, गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। महाकाली तथा सेती भेरी कर्णालीमेव च स्नानकाले स्मरे नित्यं महापातकनाशनम। बिहान स्नान गर्ने बेलामा अथवा जतिखेर पनि हामी स्नान गर्न, कुनै बेला त्रिकाल सन्ध्या पनि गर्न सकिन्छ, त्यस बेलामा यस्ता महाकाली सेती भेरी कर्णाली यिनलाई सम्झिन सकियो भने त महापातक नाशनम। बाफरे बाफरे बाफरे, हाम्रा करोडौँ जन्मका पाप नाश हुन्छन्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दशिन शुद्ध कर्णाली जति पाप भए पनि। ल हेर्नु, सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दशिन शुद्ध कर्णाली जति पाप भए पनि पखाल्छिन् पाप कर्णाली हजारौँ जन्मका पनि, करोडौँ जन्मका पनि पखाल्छिन् हाम्रा पापलाई लगाइदिन्छन्। एकचोटि गएर स्नान गर्न सकियो भने सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पखाल्छिन् पाप कर्णाली करोडौँ जन्मका पनि। यस्ता यस्ता श्लोक बनाएर हामीलाई दिनुभएको छ महाराजले। हामी अझै पनि यसमा लाग्दैन। हजुरहरूलाई अझ टिप्नुपर्छ, भन्नुपर्छ, घोक्नुपर्छ, लेख्नुपर्छ भने म बिस्तारैसँग एकचोटि फेरि भन्छु, हजुरहरूले सुनेर टिप्नुहोला र पढ्नुहोला। किनभने सबै हुन त यो किताबमा राष्ट्रवन्दना भन्ने महाराजजीको किताब हो, सानो एउटा निक्लेको छ, त्यही सबै कुरा पाइन्छन्, त्यो सबैका हात हातमा पुगेको छैन होला। अहिले यसैबाट पनि हजुरहरूले यो टिप्दै जानुहोला। जस्तै पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितानि च, पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितानि च आगच्छन्तु पवित्राणि स्नानकाले सदा मम।
गण्डकी कौशिकी चैव, गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। महाकाली तथा सेती भेरी कर्णालीमेव च, महाकाली तथा सेती भेरी कर्णालीमेव च, स्नानकाले स्मरे नित्यं महापातकनाशनम्। कति मिठो, कति सुललित, कति सरल। स्नानकाले स्मरे नित्यं महापातकनाशनम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि, हेर्नु त आफ्नै देशमा भएका नदीहरूको नाम, सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दछिन् शुद्ध कर्णाली, पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि, पखाल्छिन् पाप कर्णाली करोडौँ जन्मका पनि। यसरी महाराजश्रीले हामीलाई दिनुभएको छ भक्त सज्जन। तसर्थ हजुरहरूले यसैलाई आधार मानेर र यो विशेष गरी नागेश्वर हाम्रो जो ज्योतिर्लिङ्ग छ त्यसको पनि सहयोग गरिदिनु होला। र महाराजश्रीलाई यसपालिको पुरुषोत्तम महिनामा महाराजश्री भैरहवामा बस्ने कार्यक्रम छ। यो पुरुषोत्तम महिनामा जेठभरि चाहिँ महाराजश्री भैरहवामा बस्ने कार्यक्रम छ। हजुरहरू मिल्ने जतिलाई त्यहाँ गएर पुरस्चरण गरेर गोपाल मन्त्र जपेर बस्न चाहनुहुनेहरूलाई यो पनि एउटा सूचना मैले हजुरलाई प्रवाह गरेँ। समय लगभग लगभग हाम्रो सकिसकेको छ। प्राविधिक मित्रले पनि ल है अब छिटो सकौँ भन्दै हुनुहुन्छ अघि। तसर्थ हजुरलाई यो जानकारी दिँदै पूर्वदेखि हाम्रो चाहिँ चतरा धाम, त्यसपछि शङ्खमूल धाम काठमाडौँको ललितपुरमा जो पर्छ शङ्खमूल धाम, त्यसपछि पोखराको गोपाल धाम, त्यसपछि नीलाद्री पीठ जोमसोम, अनि त्यस पछाडि महाकालीको शारदा पीठ र दक्षिणपट्टिको दक्षिणाम्नाय पीठमा यी यसपालि पुरुषोत्तम महिनामा भव्य जपको कार्यक्रम हुन्छ। हजुरहरूलाई जहाँ अनुकूल पर्छ त्यहाँ जानुहोला र महाराजश्रीकै साथमा बस्ने इच्छा हुनेले चाहिँ भैरहवामा जानुहोला र महाराजश्रीसँग एक महिनाभरि बसेर जप गर्नुहोला भन्ने यिनै कामनाका साथ मैले हजुरहरूलाई अब बिदा माग्ने बेला आइसकेको छ। बिदा माग्छु, अर्को दिन फेरि यसै गरी भेट हुने नै छु। अहिलेलाई भने जय जय श्री राधे श्याम।
नेपाल जननी